है, सहनशीलताको नै उहाँले मौका देखाइदिनु भयो। ल हेर्नु है त, उहाँलाई निकालेको हो। ल पर्दा हेर्नुहोस्, पर्दा हेर्नुहोस्, यो मेरो नन्द हो, सँगै बस्थ्यौँ, मेरो छोरी हो। ल पर्दा हेर्नुहोस्, यहाँ पर्दा हेर्नुहोस्, सोफा हेर्नुहोस्, सोफा देख्नुभयो नि तपाईँहरूले होइन? टेबल हेर्नुहोस् है, यो टेबल हो। अनि सोफा पनि यहीँ भयो, पर्दा पनि यहीँ भयो, दराज यहीँ छ रहेछ। अन्त उहाँले छोरीलाई 50 रुपियाँको दुध एक महिना किनिदेऊ भन्दा सक्नुहुन्न, तर उहाँको यो 15-16 हजारको चस्मा होला यो सायद, यो एउटा छ।
15-16 हजार चस्मा 1500को होला।
हजुर हजुर, यो 1500को नि ब्रान्डेड हो। उहाँलाई त किन्नु पर्दैन, किनिदिने मान्छे हुनुहुन्छ, केटीहरूले किनिदिन्छन्, गिफ्ट पठाउँछन्, त्यही भएर उहाँको पैसा नै, उहाँको पैसा पर्दैन, त्यही भएर यो हजुर यो 15-16 हजार मिनिमम उहाँले चाहिँ पढ्ने बुकहरू चाहिँ कस्तो भने उहाँ गुन्डा जस्तो व्यक्ति हो, उहाँले चाहिँ यस्तै मात्र पढ्नुहुन्छ,
ए ए सबैले माया गर्ने रहेछ नि त, धेरैले रुचाउने व्यक्ति रहेछ नि त। Good luck. Thank you.
यो पढ्नुहुन्छ यसरी। अनि डिभोर्स भएको हो र? मेरो डिभोर्स भएको छैन श्रीमानसँग। डिभोर्स भएको श्रीमतीले चाहिँ श्रीमानको घरमा बस्न नपाउने, उहाँको घर पनि छैन, केही पनि छैन भनेर चाहिँ उहाँले अदालतमा पटक पटक भनिराख्नु भएको थियो। डेरा त यहाँ छ, केटी राख्नलाई चाहिँ उहाँले बास दिनलाई चाहिँ कोठा पनि हुने, डेरा पनि हुने, घर पनि हुने, तर श्रीमती बुढी बच्चालाई चाहिँ बास दिनुपर्छ, अदालतले घाँस बास कपास दिनुपर्छ भनेर भनिराखेको अवस्थामा चाहिँ मेरो डेरा पनि छैन, घर पनि छैन, म चाहिँ होटलमा बस्छु, साथीमा बस्छु भन्नुहुन्थ्यो। तर कोठा त यहाँ रहेछ नि त, देख्नुभयो नि त, हामीलाई घर निकालेर हुनु न त उहाँ त केटी लिएर बसिराख्नु भएको छ।
तर तपाईँको श्रीमान त हुनुहुन्न त, हुनुहुन्न त यहाँ त।
त्यो मुद्दा खेल्दै हिँडेको सँगै बसेर पनि बुढी बच्चा होइन भनिराखेको थियो, सँगै सुतेर पनि बच्चा होइन भनिरहेको थियो। अब अहिले त सँगै बसेर पनि हामीलाई चाहिँ गर्भवती बनाएर चाहिँ ब्ल्याकमेल गरेर चाहिँ यो छोरा चाहिँ तैँले एबोर्सन गरिस् भने त्यसलाई फसाइदिने भन्ने कुरा भइसकेर पनि म तपाईँहरूलाई दिन तयार छु होइन। उसको भाइले चाहिँ यो बच्चा एबोर्सन गरेको अवस्थामा चाहिँ तँलाई चाहिँ ज्यानमार केस हालेर फसाउने भन्ने शुद्ध भएपछि यो बच्चा न्यायाधीशले मलाई फाल्न दिनु भएन होइन। मैले यो बच्चा पेटमा एक महिनाको हुँदादेखि मलाई निकाला गरेको असार 31 गते बौद्ध पिपल बोर्डर कुटपिट गरेर त्यो कुरा त अब पटक पटक मलाई चाहिँ घरमा लिएर जान्छु राख्छु भन्दै प्रहरीमा छलफल गर्दै लिएर जाने, लगेर चाहिँ दुई चार रात बसे जस्तो गर्ने, अनि त्यही घरमा छोडेर भागिदिने। त्यसरी चाहिँ पटक पटक निकाला भयो। 7 ठाउँ 8 ठाउँसम्म त हामीले कोठा फेरिरह्यौँ।